नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। यसपटकदेखि विद्यालय शिक्षा परीक्षा एसई सञ्चालन तथा व्यवस्थापन प्रदेश सरकारले गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डद्वारा तयारी, प्रदेशलाई जिम्मेवारी सुम्पिने जानकारी। धरान स्थित बीपी प्रतिष्ठानमा योग्य तथा सक्षम डाक्टरहरू पलायन हुन लागेको प्रति धरानका नागरिक समाजसहित बुद्धिजीवीहरूद्वारा चिन्ता व्यक्त, प्रशासनलाई दबाब सिर्जना गर्ने। प्रदेश सरकारद्वारा धनकुटामा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयले सवारी चालक अनुमति पत्र वितरण सुरु। पहाडी जिल्लालाई अब सहज। सुनसरीको सीमावर्ती गाउँपालिका बर्जु गाउँपालिकामा भएको आगजनी तथा तोडफोडको घटना पश्चात जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा छानबिन समिति गठन। समितिले 5 दिनमा प्रतिवेदन बुझाउने। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणमा सांकेतिक प्रदर्शन, भूमाफियाको चलखेल रोक्न माग। सङ्खुवासभाको चिचिला गाउँपालिका 2 का वडाध्यक्षमाथि विद्यार्थीहरूद्वारा ढुङ्गा प्रहार, ढुङ्गा प्रहारबाट सामान्य घाइते। गत जेठ 26 गते धरानको सर्दु खोला उत्खननको क्रममा कुटपिट भएको घटनामा संलग्न मध्ये 2 जना पक्राउ। पक्राउ पर्नेमा सेते भनिने नरसिंह राई र जीवन राई। र सुनसरी जिल्ला बक्सिङ सङ्घले all Nepal mister feather weight 57 KG championship गर्ने। अब समाचार विस्तारमा। यसपटकदेखि विद्यालय शिक्षा परीक्षा एसईई सञ्चालन तथा व्यवस्थापन प्रदेश सरकारले गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले तयारी अगाडि बढाएको छ। 2 वर्षदेखि कोरोना महामारीका कारण विद्यालयले नै परीक्षा गर्दै आएको थियो। बोर्डले परीक्षा गर्नका लागि प्रदेश सरकारलाई जिम्मेवारी सुम्पिने गरी परीक्षा अगाडि बढाएको अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। संविधानले विद्यालय शिक्षा स्थानीय सरकारको अधिकार क्षेत्रभित्र राखेकाले पनि परीक्षा सञ्चालन र व्यवस्थापनको जिम्मा यस पटकबाट प्रदेश सरकारलाई दिने तयारी गरिएको उहाँले बताउनुभयो। यसअघि कक्षा 10 को परीक्षालाई निकै महत्त्वका साथ हेरिने गरेको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा योग्य तथा राम्रा डाक्टरहरू पलायन हुन लागेको प्रति धरानका नागरिक समाजसहित बुद्धिजीवीहरूले चिन्ता व्यक्त गरेका छन्। हिजो धरानमा छलफल बस्दै योग्य र सक्षम डाक्टरहरूलाई प्रतिष्ठानमा अड्याउने वातावरण सिर्जना गर्न प्रशासनलाई दबाब सिर्जना गर्ने जनाइएको छ। कार्यक्रममा सहभागी बुद्धिजीवी कुमार बहादुर कार्कीले प्रतिष्ठानको विषयलाई राज्यलाई नै दबाब दिनुपर्ने बताउनुभयो। यता अग्रज पत्रकार समेत रहेका महेश श्रेष्ठले प्रतिष्ठानलाई बचाउनका लागि धराने जनताले नै उठ्न आवश्यक रहेको, त्यसका लागि एक्सनमा नै जानुपर्ने बताउनुभयो। कार्यक्रममा अग्रज पत्रकार हर्ष सुब्बाले बीपी प्रतिष्ठानमा राम्रा तथा योग्य चिकित्सकहरू पलायन भइरहेकाले त्यहाँ रहेका खराब चिकित्सकहरूलाई कारवाही गर्ने वातावरण सिर्जना गरिनुपर्ने बताउनुभयो। कार्यक्रममा राजनीतिक दलका तर्फबाट जनता समाजवादी पार्टीका धरान नगर अध्यक्ष ताजुब लिम्बुले प्रतिष्ठानमा बेथितिहरू रहेकाले त्यस्ता बेथितिको अन्त्य गर्नका लागि राजनीतिक दल सबै नै लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा बीपी प्रतिष्ठान संयुक्त सङ्घर्ष समितिका सहसंयोजक राजेन्द्र शर्माले बीपीमा राम्रा तथा योग्य चिकित्सकका लागि धराने जनताले साथ दिने बताउनुभयो। पछिल्लो समय बीपी प्रतिष्ठानको हाड जोड्ने विभागका चिकित्सक रोशन कलवारले अनुदानमा आएको रड हालेको पैसा लिएको विषयमा विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले अनुदानको रड प्रयोग गर्दा बिरामीसँग पैसा नलिनका लागि उर्दी जारी गर्नुभएको थियो। साथै उक्त रड प्रयोग नगर्नका लागि निर्देशन गर्नुभएको विषयलाई डाक्टर कलवारले फरक ढङ्गले व्याख्या गर्दै श्रेष्ठमाथि आक्षेप लगाउने प्रयास भए पश्चात नागरिक समाज, राजनीतिक दलहरूले त्यसको खुलेर विरोध गरेका छन्। प्रदेश सरकारले धनकुटामा स्थापना गरेको यातायात व्यवस्था सेवा कार्यालयले सवारी चालक अनुमति पत्र वितरणको काम सुरु गरेको छ।
यातायात सम्बन्धी अन्य काम यातायात व्यवस्था सेवा कार्यालयमा हुँदै आए पनि सवारी चालक अनुमति पत्र वितरणको काम हुन सकेको थिएन। धनकुटा सहित पूर्वी पहाडका 4 जिल्लालाई सेवा दिने उद्देश्यले प्रदेश सरकारले स्थापना गरेको यातायात व्यवस्था सेवा कार्यालय धनकुटाले सवारी चालक अनुमति पत्र वितरणको काम सुरु गरेको हो। यातायात सम्बन्धी सबै काम गर्न तराई झर्न बाध्य यहाँका नागरिक धनकुटामा कार्यालय स्थापना भएपछि निकै राहतको महसुस गरेका छन्। यस्तै सवारी चालक अनुमति पत्र वितरणको काम सुरु भएपछि यातायात कार्यालय इटहरी नै धाउनुपर्ने बाध्यताको अन्त्य भएको स्थानीयको भनाइ छ।
प्रदेश नम्बर 1 का विभिन्न पहाडी जिल्लाहरूका हाम्रा सेवा प्रदायक व्यक्तिहरू चाहिँ अब आफ्नो लाइसेन्स रिन्यू गर्नको लागि, नयाँ लाइसेन्स लिनको लागि हाम्रो इटहरी, झापा झरिरहनु पर्ने समस्या चाहिँ धनकुटा यातायात कार्यालयले सेवा सुरु गरेपछि चाहिँ समाधान भएको छ। अब मान्छेहरू वर्षौँ अगाडिदेखि चाहिँ आफ्नो लाइसेन्समा अनलाइन फर्महरू भरेर त्यत्तिकै बसिरहेको अवस्थामा जस्तै अब हामीले चाहिँ हिजो लाइसेन्सको फर्म भर्यौँ भने आजै हाम्रो पालो आयो, यहाँ आज मेडिकल भयो, अब त्यस्तै हाम्रो चाहिँ मेडिकल टेस्ट भयो, पर्सि फ्राइडे चाहिँ रिटर्न टेस्टको लागि बोलाएको छ। अनि यसरी चाहिँ अब पूर्वी प्रदेश नम्बर 1 का पहाडी जिल्लाका विभिन्न सेवाग्राही व्यक्तिहरू चाहिँ यहीँ अब आफ्नै जिल्लाबाट सेवा लिन पाउँदा हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ।
यो धनकुटामा भएपछि चाहिँ हाम्रो पहाडी जिल्लाहरू धनकुटा, भोजपुर, तेह्रथुम र सङ्खुवासभाका बासिन्दाहरू बढी लाभान्वित हुने भएको कारणले गर्दा नै इटहरी जानुपर्ने जुन बाध्यता थियो त्यो बाध्यता नै अन्त्य हुने भएकोले यहाँ चाहिँ सेवा लिएको हो यहाँबाट।
प्रदेश राजधानीको माग राख्दै लामो समयसम्म आन्दोलन चलिरहेको बेला धनकुटाको आन्दोलन मत्थर पार्न 2076 वैशाखमा प्रदेश सरकारले धनकुटामा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गरेको हो। कार्यालय स्थापना हुँदा सवारी दर्ता नवीकरण, रुट पर्मिट, सवारी कर असुली र सवारी साधनको जाँचपास लगायतको अधिकार पाएको थियो। त्यसको केही समयपछि सवारी चालक अनुमति पत्र नवीकरण, यातायात सेवाको नाम पञ्जीकरण, सवारी दर्ता लगायतका काम पनि हुन थालेको थियो। अब सवारी चालक अनुमति पत्र वितरणको काम पनि सुरु भएको यातायात व्यवस्था सेवा कार्यालय धनकुटाका प्रमुख बाबुराम लुटेलले बताउनुभयो।
मोटरसाइकल दैनिक 100, अनि त्यस पछाडि जीप कार हल्का सवारी 30, स्कुटर 25, अनि टेम्पो अटो रिक्सा 30 र अनि ट्र्याक्टर प्रतिदिन 10 का दरले हामीले कोटा निर्धारण भएको छ। र यसमा चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि वेबसाइटमा हाम्रो एउटा अनलाइन पोर्टल छ, पोर्टलबाट चाहिँ आफै घर बसी बसी अथवा कसैको सहयोगले आफैले फर्म भर्ने, आफ्नो विवरणहरू प्रविष्टि गर्ने र त्यस पछाडि हाम्रो यो जुन कोटा निर्धारण गरेको छ त्यो कोटा निर्धारण गर्दाखेरि कुन दिन चाहिँ पालो पर्छ भनेर सफ्टवेयरले नै अनलाइन नै के अरे टाइम दिन्छ र त्यो दिएको टाइममा चाहिँ कार्यालय भिजिट गर्ने हो।
यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्र वितरणको लागि आवेदन दर्ता गरेर पहिलो पटक लिखित परीक्षा लिइसकेको छ। सवारी चालक अनुमति पत्र वितरण सुरु भएपछि सेवाग्राहीलाई अझ सहज हुने भएको छ। सुनसरीको सीमावर्ती गाउँपालिका बर्जु गाउँपालिका 6 नम्बर वडा स्थित चिमडीमा भएको आगजनी र तोडफोडको घटना पश्चात जिल्ला प्रशासन कार्यालय सुनसरीले बुधबार छानबिन समिति गठन गरेको छ। भारतीय भोजपुरी कलाकार खेसरी लाल यादव नआउने आयोजकले सूचित गरेपछि टिकट काटेका सबै स्थानीयले आगजनी र तोडफोड गरेका थिए। सोही घटनालाई लिएर जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा जिल्ला प्रशासन कार्यालय सुनसरीका डीएसपी नरेन्द्र कुमार कार्की, सशस्त्र प्रहरी बल 4 नम्बर गणका डीएसपी मित्रलाल श्रेष्ठ, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अनुसन्धान अधिकृत किरण भट्टराई र बर्जु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरी सदस्य छन्। समितिले 5 दिनभित्र घटनास्थलमा भएको विषयबारे प्रतिवेदन बुझाउने भएको छ। बर्जु घटनाबारे पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार गाउँपालिका दोषी भएको जनाइएको छ। प्रशासनले दिएको निर्देशनलाई अटेर गर्दाको परिणाम आएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। प्रजिया यादवले प्रशासनको परिपत्र र निर्देशन अटेर गरी गाउँपालिकाले आफू खुसी महोत्सव सञ्चालनमा ल्याएको बताउनुभयो। महोत्सव रोक्न लिखित र मौखिक जानकारी गराए पनि गाउँपालिका अध्यक्ष रघुनन्दन चौधरीको हटका कारण दुर्घटना हुन पुगेको प्रारम्भिक निष्कर्ष निकालिएको छ।
त्यस क्रममा 4वटा भारतीय नम्बर प्लेटको स्कर्पियो, एक थान मोटरसाइकलमा आगजनी भएको थियो भने स्टेज तोडफोड पनि भएको थियो। आगजनी र तोडफोडमा उत्रिएपछि 2 दर्जनभन्दा बढी घाइते बन्न पुगेका थिए। त्यस क्रममा प्रहरीले भिडलाई हटाउनका लागि 15 सेल अश्रु ग्यास प्रहार गरेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण दिन प्रतिदिन सशक्त बन्दै जाँदा पनि सुनसरीका सीमानाका कडाई गरिएको छैन।
सुनसरीका विभिन्न साना ठूला सीमानाकाबाट नेपाल भारत आवत जावत गर्दा कुनै सावधानी अपनाइएको छैन। सुनसरीमा 15वटा नेपाल भारत आवत जावतका लागि नाकाहरू छन्। ती कुनै नाकामा न कुनै हेल्थ डेस्क राखिएको छ, न त कुनै स्वास्थ्य जाँच नै हुने गरेको छ। आवत जावत गर्नेमा मास्क समेत लगाउँदैनन्। उनीहरू मात्रै होइनन्, सीमा नाकामा रहेका प्रहरी तथा कर्मचारीको मुखमा मास्क देख्न पत्रकार नै पुग्नुपर्ने अवस्था छ। अरू समय त उनीहरूको मुखमा मास्क देख्नै हम्बे पर्छ।
यहाँ पे नाका के पास चाहे इंडिया का हो चाहे नेपाल का, यहाँ पे से कोरोना चेकिंग के लिए उसको टीम को बैठाना चाहिए, ये जरूरी है। क्योंकि कोई जरूरी नहीं कि हमारे जैसे सब डबल डोज लिया है, कोई लिया भी नहीं है, कोई सिंगल में ही है, तो होना चाहिए, ये जरूरी है।
सुनसरीको झन्डै 62 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। यी नाकाहरूबाट दैनिक हजारौंको संख्यामा नेपाली र भारतीय नागरिक वारपार गर्छन्। गत वर्ष नाकाहरूमा स्थानीय तहहरूले हेल्थ डेस्क राखेका थिए। यो सँगै प्रहरीको उपस्थिति पनि सीमा नाकामा बाक्लै देखिन्थ्यो। तर यो वर्ष भने ठिक विपरीत छ। नाकामा रहेका कर्मचारी र प्रहरीले सामान्य कागजात रुजु गरेर आवत जावत गर्न दिने गरेका छन्। यसले नेपालमा कोरोना जोखिमको घन्टी बजाउने संकेत गरेको छ। सीमा वारपार गर्नेहरू प्रहरी र अरू कसैले आफूहरूलाई स्वास्थ्य प्रोटोकल प्रयोग गर्न निर्देशन नदिने सुनाउँछन्।
जोखिम त बढ्छ, तर आम पब्लिकले के गर्नु सक्छ, त्यो त सरकारले गर्नुपर्छ नि। आवश्यकता छ त गरिराखेको छैन नि, त्यो कार्डहरू केही चेक गरिराखेको छैन, त्यस्तै मान्छे आवत जावत भइराखेको छ।
नेपालमा पनि कोरोना महामारीको ग्राफ निरन्तर उकालो लागिरहेको छ। एक साता पहिलासम्म नेपालमा मुस्किलले 1000 जनामा संक्रमण देखिन्थ्यो। यसरी निर्वाध आवत जावत बढ्दा पनि सरकारी निकायबाट कुनै चासो देखिएको पाइँदैन। जिल्ला प्रशासनले भने छलफल भइरहेको र तयारीमा लागेको तर्क दिँदै आएको छ।
मोटरेबल बाटो भएको ठाउँमा हामीले हेल्थ डेस्क राख्ने र त्यहाँ स्क्रिनिङ गर्ने, अर्थात् लक्षणहरू देखियो भने त्यसलाई एन्टिजेन टेस्ट गर्ने, सबैको अभिलेख राख्ने, फिभर टेस्ट गर्ने, सेनिटाइजर र मास्कको उपलब्धता गराउने र खोपको पनि त्यहीँ सुनिश्चितता गराउने नेपाली नागरिकहरूको लागि। र त्यसबाट केही शङ्कास्पद लक्षणहरू समेत केही देखियो भने उसलाई होल्डिङ सेन्टरमा लाने र त्यहाँबाट क्वारेन्टाइन, आइसोलेसन र ट्रिटमेन्ट सेन्टरहरूमा हस्तान्तरण गर्ने। यसरी यसलाई हामी व्यवस्थापन गर्ने प्लान गरेका छौँ।
सरकारको निगरानी र तयारीमा भएको सुस्तताका कारण सीमा नाकामा निर्वाध आवत जावत बढेको छ। समयमा नै सीमानाकामा कडाई नगरे खतराको घन्टी बज्ने निश्चित छ। त्यसैले सीमानाकामा कोरोना रोकथामका लागि स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय र प्रदेश सरकारले पनि बेलैमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
धरान स्थित महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणका विषयमा कुमार बहादुर कार्कीको संयोजकत्वमा बनेको समितिले हिजो प्रदर्शन गरेको छ। मोहीको हकवालाको नाममा नामसारी गरिदिनका लागि अर्धन्यायिक निकाय भूमि सुधार तथा मालपोत कार्यालयले आदेश दिए पश्चात उक्त विषयलाई लिएर नागरिक समाजले आन्दोलन गरिरहेको छ। केही दिन अघि स्थापित भएको पूर्व क्याम्पस प्रमुख कार्कीको संयोजकत्वमा बनेको समितिले सांकेतिक रूपमा आन्दोलन गरेको हो। आन्दोलनमा धरान उपमहानगरपालिकाका मेयर तिलक राई, उपप्रमुख मन्जु भण्डारी सुवेदी लगायत धरानका बुद्धिजीवी तथा राजनीतिक दलका प्रतिनिधिहरू सहभागी बनेका थिए। छाता चोक स्थित पुरानो अस्पताल अगाडिबाट निस्किएको सांकेतिक प्रदर्शन धरानको भानु चोकसम्म आएको थियो। भूमि सुधारले असोज 25 गते मोहीको हकवाला यज्ञ बहादुर घिमिरेको नाममा नामसारी गरिदिनका लागि आदेश दिएको थियो। उक्त आदेश विरुद्ध क्याम्पस प्रशासनले पुस 14 गते उच्च अदालत विराटनगरमा पुनरावेदन गरिसकेको छ भने माघ 2 गते तारिक रहेको थियो भने माघ 19 गते पेशी रहेको छ।
कार्यक्रमका संयोजक कार्कीले भूमाफियाको आडमा जग्गा हडप्ने खेल भएकाले त्यसविरुद्ध नागरिक आन्दोलन गरिएको बताउनुभयो। सङ्खुवासभाको चिचिला गाउँपालिका 2 का वडाध्यक्षमाथि साना विद्यार्थीहरूले ढुङ्गा प्रहार गरेको खुलेको छ। वडाध्यक्ष मीर बहादुर राईमाथि मोटरसाइकलमा आउँदै गरेको अवस्थामा मंगलबार साँझ ढुङ्गा प्रहार भएको थियो। उक्त घटनाको छानबिन गर्दै जाँदा साना विद्यार्थीहरूले ढुङ्गा प्रहार गरेको खुलेको हो। ढुङ्गा प्रहारबाट उनी सामान्य घाइते बनेका थिए। उनको ढाडमा ढुङ्गा प्रहार भएको थियो। गाउँपालिकाको हिउँदे सभामा सहभागी भएर घर फर्किने क्रममा वडा नम्बर 2 को 6 टर्निङ भन्ने ठाउँमा पुगेपछि आफूमाथि ढुङ्गा प्रहार भएको वडाध्यक्ष राईले बताउनुभयो। वडाध्यक्ष राईमाथि ढुङ्गा प्रहार भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सुवेश अधिकारीले जानकारी दिनुभएको थियो। यता गाउँपालिकाले वडाध्यक्ष राईमाथि ढुङ्गा प्रहार गरिएको घटनाप्रति भर्त्सना गर्दै ढुङ्गा प्रहार गर्नेको खोजी गरी कारवाहीको दायरामा ल्याउन माग गरिएको थियो। धरानमा गत जेठ 26 गते धरानको सर्दु खोला उत्खननको क्रममा कुटपिट भएको घटनामा संलग्न मध्ये दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुईजना अझै फरार रहेका छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार पक्राउ पर्नेमा धरान 17 का सेते भनिने नरसिंह राई र जीवन राई छन्। उनीहरूलाई ज्यान मार्ने उद्योगमा जिल्ला अदालत सुनसरीबाट पक्राउ पुर्जी जारी भएको थियो। अन्य दुईजना किरण राई र रविन राई भन्ने फरार रहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। उनीहरूको पनि खोजी कार्य भइरहेको छ। नरसिंहमाथि अर्को घटनाको पनि मुद्दा रहेको छ। उक्त घटनाको पनि मुद्दा चल्ने जनाइएको छ। तत्कालीन समयमा कुटपिटमा पनि राजेश राई घाइते बनेका थिए। उनले 4 जना विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका थिए। यता समाजवादी युवा संघ प्रदेश 1 समितिले फरार रहेका थप 2 जनालाई पनि पक्राउ गर्नका लागि विज्ञप्ति जारी गर्दै माग गरेको छ। प्रदेश अध्यक्ष श्री सुब्बाले विज्ञप्ति जारी गर्दै ज्यान मार्ने उद्योगमा फरार रहेकालाई पक्राउ गरी हदेसम्मको कारवाही गर्न माग गरेको छ। सर्दु खोलामा जथाभावी उत्खनन भएको विषयमा रोक्नका लागि युवाहरू जाँदा उक्त घटनामा हातपात भएको थियो। धरान उपमहानगरपालिकाले सर्दुसहित विभिन्न खोलामा ठेक्का लगाएको थियो। खोलामा एक्साभेटर लगायत उत्खनन गरेको पाइएपछि रोक्नका लागि स्थानीय युवाहरू गएका थिए। याक्थुङ चुम्लुङ धरान 13 ले श्रीजङ्गा लिपिको नाम परिवर्तन गर्न खोजेको प्रति कानुनी उपचारमा जाने जनाएको छ। हिजो धरानमा पत्रकार सम्मेलन गर्दै लिम्बू समुदायको लिपि र इतिहासलाई नामेट पार्न खोजेको प्रति चुम्लुङले अदालतसम्म जाने जनाएको छ। केही विद्वानहरूले श्रीजङ्गा लिपिको नामका अगाडि किराँत शब्द जोडेको प्रति आपत्ति जनाएको हो। यसलाई चुम्लुङले भाषा लिपिमाथिको आक्रमणको रूपमा बुझेको छ। लिपिबारे जानकार तथा प्रशिक्षक हितराम लिम्बूले श्रीजङ्गा लिपिमा हाल 24 व्यञ्जन र 9वटा स्वर वर्ण रहेको बताउनुभयो। उहाँले उक्त लिपिलाई परिवर्तन गरी 48 र 12 बनाउने कुरा गलत भएको बताउनुभयो। देव लिम्बूले श्रीजङ्गा लिपिको निर्माण गरी प्राप्त गर्न ठूलो त्याग भएकाले पनि परिवर्तन गर्न नहुने तर्क राख्नुभयो। तेह्रथुममा 616 हेक्टरमा सुन्तला उत्पादन हुँदै आएको छ। जिल्लाको 6वटै पालिकाको ग्रामीण क्षेत्रमा किसानहरूले सुन्तला उत्पादन गर्दै आएका छन्। तेह्रथुममा वार्षिक 3880 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। गत वर्षको तुलना यस वर्ष 13 मेट्रिक टन उत्पादन वृद्धि हुने ज्ञान केन्द्रले तथ्याङ्क तयार गरेको छ। 6वटा पालिकाहरूमध्ये आठराई गाउँपालिकामा सबैभन्दा बढी उत्पादन हुँदै आएको छ। नयाँ बगैँचा विस्तारका साथै सेपिलो र ओसिलो क्षेत्रमा बगान रहेकाले यस क्षेत्रमा उत्पादन अन्य क्षेत्रभन्दा बढी हुँदै आएको ज्ञान केन्द्रका प्राविधिक सहायक विशाल राईले जानकारी दिनुभयो। राईका अनुसार जिल्लाको छथर गाउँपालिकामा उत्पादन कमी हुने भएको छ। पुराना बगानहरू व्यवस्थापनमा कमी, रोग किराका सङ्क्रमणका साथै खास गरी सिँचाइको अभाव भएका सुक्खाग्रस्त क्षेत्रमा उत्पादन कमी हुने भएको हो। जिल्लाको ग्रामीण क्षेत्रमा पछिल्लो समय परम्परागत खेतीभन्दा पनि नगदे बालीतर्फ किसानहरू आकर्षित हुँदै गएका छन्। अब खेल खबर। सुनसरी जिल्ला बक्सिङ सङ्घले All Nepal Mister Featherweight 57 केजी च्याम्पियनसिप गराउने भएको छ। त्यस्तै प्रदेश 1 स्तरीय नोवेस वीर गणेशमान सिंह बक्सिङ प्रतियोगिता पनि गरिने भएको छ। हिजो धरानमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता गरिने आयोजकले जानकारी दिएको हो। अल नेपाल फेदरमा नेपालभरिबाट करिब 20 जना खेलाडी तथा 20 जना प्रशिक्षक सहभागी हुने जानकारी दिएको छ। यता नोवेस वीर गणेशमानमा भने प्रदेश 1 का 14 जिल्लाबाट 60 जना खेलाडीहरू सहभागी हुने अध्यक्ष विकास कुमार गुबाजीले जानकारी दिनुभयो।
अल नेपाल फेदरवेट च्याम्पियनसिपमा 20 जना खेलाडी 20 जना प्रशिक्षक रहनेछ भने प्रदेश नम्बर 1 को यो 14 जिल्लाबाट नआए पनि हामी 10वटा जिल्लासम्म सहभागिता गर्ने हामीले जानकारी प्राप्त भएका छ र त्यसमध्येमा पनि हामीले 5वटा महिलाको वेट हुनेछ भने 8वटा पुरुषको वेट प्रदेश नम्बर 1बाट नोभिस प्रतियोगितामा गर्ने हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
महिला र पुरुष खेलाडीहरू सहभागी हुने प्रतियोगिता AIBA को नियम अनुसार खेलाइने भएको छ। नोभिसतर्फ पदकधारीहरूले प्रमाणपत्र र मेडल पाउनेछन् भने महिला तथा पुरुष बेस्ट बक्सरले जनही 5000 रुपियाँ पाउने जनाइएको छ। महिलातर्फ 5वटा तौल समूह र पुरुषतर्फ 7वटा तौल समूहमा भिडन्त हुने जनाइएको छ। अल नेपाल मिस्टर फेदरका विजेताले नगद 20,000, दोस्रोले नगद 15,000, तेस्रो दुईजनाले जनही 10-10 हजार रुपियाँ पाउने जनाइएको छ। उत्कृष्ट टिम प्रथम र अनुशासित टिमले नगद 25,000 रुपियाँ सहित ट्रफी पाउने जनाइएको छ। अब कला र मनोरञ्जन। नेपाल चलचित्र निर्देशक समाजको आयोजनामा जातीय विभेद विरुद्धको लघु चलचित्र निर्माण प्रतियोगितामा नेपाल चलचित्र महासंघ प्रदेश 1 का 6वटा लघु चलचित्र अन्तिम 20मा छनौट भएका छन्। अन्तिम 20मा पर्न सफल 6 लघु चलचित्र अन्तर्गत नेपाल चलचित्रकर्मी महासंघको प्रस्तुति तथा उपाध्यक्ष प्रकाश सुब्बाको निर्देशनमा निर्माण भएको देउतालाई नचढ्ने फूल, नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 सदस्य नगेन्द्र राई निर्देशनमा निर्माण भएको he is my God रहेका छन्। यस्तै नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का सदस्य तथा निर्देशक समाज प्रदेश 1 का कोषाध्यक्ष राजु चौधरीको निर्देशनमा निर्माण भएको चलचित्र I am not human, Nepal चलचित्रकर्मी महासंघ प्रदेश 1 कार्य समिति सदस्य तथा मैथिली चलचित्रकर्मी संघका अध्यक्ष सन्तोष सरकारको निर्देशनमा निर्माण भएको चलचित्र फुज र नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का सदस्य केशवजीको लेखन तथा रोहित खनालको निर्देशनमा निर्माण भएको चलचित्र चेत अन्तिम 20मा पर्न सफल लघु चलचित्रहरू हुन्। नेपाल चलचित्र निर्देशक समाजले कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र UNDP सँगको सहकार्यमा जातीय विभेद विरुद्ध लघु चलचित्र निर्माण प्रतियोगिताको आयोजना गरिएको थियो। निर्देशक समाजका महासचिव जनकदीप पराजुलीका अनुसार 6 सदस्यीय निर्णायक समूहले जातीय विभेद र उन्मूलनलाई कलात्मक शैलीमा प्रस्तुत गर्ने उद्देश्यसहित 20 लघु चलचित्रलाई प्रारम्भिक चरणमा छनौट गरेको हो। चलचित्र निर्देशक समाजका महासचिव जनकदीप पराजुलीका अनुसार प्राप्त 56 लघु चलचित्रबाट उत्कृष्ट 20 छनौट गरिएको हो। उत्कृष्ट 20 लघु चलचित्रहरूलाई UNDP को फेसबुक पेज साथै युट्युबमा अपलोड गरिएको मितिदेखि 2 हप्तासम्म दर्शकको अवलोकनमा राखिएको पराजुलीले जानकारी दिनुभयो। चलचित्रले पाउने भ्युज तथा प्रतिक्रिया एवं निर्णायकको निर्णयका आधारमा विजेता चलचित्रको घोषणा गरिने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा पहिलो हुने लघु चलचित्रले नगद 2 लाख रुपैयाँ, दोस्रो हुनेले 1,50,000 र तेस्रो हुनेले 50,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। यसपटकदेखि विद्यालय शिक्षा परीक्षा SE सञ्चालन तथा व्यवस्थापन प्रदेश सरकारले गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डद्वारा तयारी, प्रदेशलाई जिम्मेवारी सुम्पिने जानकारी। धरान स्थित बीपी प्रतिष्ठानमा योग्य तथा सक्षम डाक्टरहरू पलायन हुन लागेको प्रति धरानका नागरिक समाजसहित बुद्धिजीवीहरूद्वारा चिन्ता व्यक्त, प्रशासनलाई दबाब सिर्जना गर्ने।
प्रदेश सरकारद्वारा धनकुटामा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयले सवारी चालक अनुमति पत्र वितरण सुरु। पहाडी जिल्लालाई अब सहज। सुनसरीको सीमावर्ती गाउँपालिका बर्जु गाउँपालिकामा भएको आगजनी तथा तोडफोडको घटना पश्चात जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा छानबिन समिति गठन। समितिले 5 दिनमा प्रतिवेदन बुझाउने। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणमा सांकेतिक प्रदर्शन, भूमाफियाको चलखेल रोक्न माग। सङ्खुवासभाको चिचिला गाउँपालिका 2 का वडाध्यक्षमाथि विद्यार्थीहरूद्वारा ढुङ्गा प्रहार, ढुङ्गा प्रहारबाट सामान्य घाइते। गत जेठ 26 गते धरानको सर्दु खोला उत्खननको क्रममा कुटपिट भएको घटनामा संलग्न मध्ये 2 जना पक्राउ। पक्राउ पर्नेमा सेते भनिने नरसिंह राई र जीवन राई। र सुनसरी जिल्ला बक्सिङ सङ्घले All Nepal Mister Feather Weight 57 KG championship गर्ने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।